तपाईँको म 37-38 सालदेखि 16-17 वर्षदेखि नै यो सङ्घ सङ्गठनमा लागिरहेको, भर्खर टिनेजरका थियौँ, भर्खर टिनेजरमै थियौँ र हामी त्यो संरचनामा बसेर होइन, म सचिव बसेर कोषाध्यक्ष त्यो संरचनाभित्र बसेर यहाँका सिनियर व्यक्तिहरूसँग बसेर काम सिकेर काम गरेको मान्छे हो। हामीले कारणले गर्दा म त्यहाँ त्यसबाट आएको कारणले गर्दाखेरि म धेरै कन्ट्रिब्युसन गर्न सक्छु, किनकि पोलिसी लेभलमा गयो भने, किनकि हामीले धेरै काम गऱ्यौँ, तर सम्बन्ध मुख्य कुरो के भने माथिबाट।
नमस्कार। शोणितपुर खबरमा आज हामी फेरि पनि एउटा विशेष वार्ता लिएर यहाँहरू समक्ष आएका छौँ। पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रमहरू नसोचेका घटनाक्रमहरू पनि भइरहेको र बिचैमा अब चुनावको ढोकामै देश गइसकेको, चुनाव लगभग अबको 80-82 दिनमै चुनाव आउँदैछ। त्यो सन्दर्भमा पछिल्लो समय चुनाव कसरी होला या होला नहोलाका संशय पनि यद्यपि छँदैछन्। त्यसबीचमा अघिल्ला निर्वाचनहरूको बेलाभन्दा अहिले चाहिँ नेपाली काङ्ग्रेसले विभिन्न ठाउँबाट आफ्ना प्रतिनिधि सभाका उम्मेद्वारका लागि सिफारिस गर्ने कामहरू अरू पार्टीभन्दा अलिकति छिटो छिटो गर्दै गरेको अवस्था पनि हामीले देखेका छौँ। यसै क्रममा आज हामी यही क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 10, काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 10बाट पछिल्लो समय चर्चामा पनि रहनुभयो राजेन्द्र केसी, जसले चार चारवटा निर्वाचनमा उहाँलाई नै नेपाली काङ्ग्रेसले प्रतिनिधि बनाएको थियो र 3वटा निर्वाचन उहाँले जित्नु भएको पनि थियो। र अहिले चाहिँ उहाँ म चाहिँ अब निर्वाचनबाट अर्को पुस्तालाई दिन्छु अथवा अर्को उम्मेदवारलाई दिन्छु, म उठ्दिनँ भनिसकेपछि त्यसले पनि एउटा चर्चाको विषयको रूपमा अगाडि रह्यो। र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10बाट नेपाली काङ्ग्रेसले 5 जना प्रतिनिधिहरूलाई छनौट गरेर पठाएको अवस्था छ, सिफारिस गरेको अवस्था छ। त्यहाँबाट एकजना प्रतिनिधि यो पटकको अब आउने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10बाट उम्मेदवार हुनुहुन्छ। त्यसै क्रममा ती 5 जना प्रतिनिधि मध्येको एउटा बलियो दावेदारी प्रस्तुत गर्नुभएको र नेपालको राजनीतिक जीवनदेखि साङ्गठनिक र अरू सामुदायिक कार्यमा अग्रणी भूमिका निर्वाह गर्नुहुँदै नेपाल ट्रेड युनियनको अध्यक्ष, केन्द्रीय अध्यक्षसम्म बन्नुभएका योगेन्द्र कुमार कुँवरसँग आज हामी विशेष वार्ता गर्दैछौँ। योगेन्द्र सर, शोणितपुर खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेषतः पछिल्लो परिस्थितिमा यहाँ जसरी यो निर्वाचन क्षेत्र नम्बर 10बाट एउटा उम्मेदवारीका लागि 5 जना मध्ये एउटा प्रतिनिधिको रूपमा छनौट हुनुभएको छ, यसलाई कसरी लिनुभएको छ? अब अगाडिको दिनमा तपाईँले कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
सबभन्दा पहिला त अब तपाईँले जुन जिज्ञासा राख्नुभयो र मलाई एउटा आफ्नो धारणा अभिव्यक्ति राख्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म मेरो उम्मेदवारीको कुरा छ, म करिब 40 सालदेखि यो सामाजिक काम, विकासको काम र विभिन्न साङ्गठनिक कामहरूमा सहभागी हुँदै आएको व्यक्ति हुँ। र खास गरिकन अहिले यो जेनजेड आन्दोलनपछि मुलुकमा एक खालको अन्यलता र एक खालको आशंका बढेको अवस्थाहरू छ र नेपालको राजनीति पुनः एकपटक सङ्क्रमणकालीन अवस्थामा पुगेको अवस्थाहरू छ। त्यसैबीच अहिले बनेको अन्तरिम सरकारले फागुन 21 गते आम निर्वाचनको घोषणा गरेको छ। निर्वाचन उक्त मितिमा हुन्छ हुँदैन भन्ने एकातिर संशय पनि छ। तथापि नेपाल सरकार र निर्वाचन आयोग पूर्ण रूपले निर्वाचनको तयारीतर्फ अगाडि बढेको छ र नेपालको राजनीतिक पार्टीहरू पनि त्यसमा बिस्तारै बिस्तारै सबै सहभागी हुने क्रममा गएका अवस्था छ। नेपाली कङ्ग्रेसले त र अरू केही पार्टीहरूले उम्मेदवार चयनको प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था छ।
त्यसबीच मैले पनि प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 10 नम्बर क्षेत्रबाट उम्मेदवारी दिने मैले इच्छा जाहेर गरेको छु। त्यस अनुरूप मैले नेपाली कङ्ग्रेसमा रहेर निर्वाह गरेको मेरो भूमिकाको आधारमा र म ट्रेड युनियन आन्दोलन र मात्र होइन, म सहकारी आन्दोलनमा पनि लामो समयदेखि काम गर्दै आइरहेको छु र सहकारी अभियान र ट्रेड युनियन आन्दोलनमा मैले काम गरेको बेसको आधारमा मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। र खास त एउटा मेजर कारण चाहिँ के भने मैले उम्मेदवारी प्रस्तुत गर्नुको कारण चाहिँ पछिल्लो चरणमा पटक पटक संसदहरूमा हामी धेरै माननीयहरू हामी निर्वाचित भएर गयौँ, तर संसद भनेको वास्तवमा विधायक हुनुपर्ने, विधायक हुन् र विधायकको भूमिका भनेको विधेयक बनाउने हो, कानुन बनाउने हो, पोलिसीहरू पास गर्ने हो। तर दुर्भाग्य नेपालको संसद यो मानेमा अत्यन्त कमजोर रह्यो। लामो समयदेखि यो शिक्षा ऐन आउन सकेको छैन। त्यसै गरिकन निजामती सङ्घीय निजामती सेवा ऐन आउन सकेका छैनन्। त्यस्ता अति अति धेरै महत्त्वपूर्ण ऐनहरू जुन आउनु पर्थ्यो आउन नसकेको कारणले गर्दाखेरि हाम्रो सुशासनतर्फको जुन लक्ष्य झन् कमजोर भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पोलिसी इन्टरभेन्सन कम भयो र विधायकहरूले त्यो भूमिका निर्वाह गर्न सकेनन् जुन रूपमा गर्नुपर्थ्यो। त्यस अर्थमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्न सक्छु, मेरो विगतमा मैले काम गरेको अनुभवले र मेरो आफ्नो के अरे काम गरेको अनुभवको आधारमा र मेरो क्षमताको आधारमा मैले त्यहाँ इफेक्टिभ भूमिका निर्वाह गर्न सक्छु भन्ने आधारमा मैले आफूलाई निर्वाचनमा प्रस्तुत गरेको।
उसो त यहाँले भन्नुभयो जस्तै विधायकहरूले जो विधान वा विधेयक बनाउनु पर्ने थियो त्यो नबनाउने या जे कामका लागि प्रतिनिधि चुनेर जनताले पठाएका हुन् त्यही नगर्दाखेरिको परिमाण नै यो जेनजी आन्दोलन हो भनेर पनि बुझ्ने गरिएको छ। यो धेरै वर्ष अगाडिदेखिको 46देखिकै गणना गर्दा पनि यतिका दशक आइपुग्दा पनि देशले तपाईँले भने जस्तै यो चुनावको बेलामा चाहिँ म चाहिँ यसो गर्न जाने हो है भन्दै उठ्ने, तर जितेर गइसकेपछि फेरि जनताका कुरा बिर्सिने र सत्ता मोहमै फर्किने जो अवस्था छ, त्यसैले गर्दा यो जेनजी आन्दोलन भएको सन्दर्भ पनि छ। र जेनजी आन्दोलनले एउटा प्रष्ट सन्देश के दिएको छ भने हाम्रा पुरातनवादी अथवा पुराना दलहरूले अहिलेसम्म जति प्रयास गरे पनि गर्न सकेनन्, यिनीबाट काम छैन अथवा हामी अब नयाँ धारमा जानुपर्छ भन्ने खालको पनि एउटा सङ्केत गरेको छ। तपाईँ त पुरानै दलबाट उठ्दै हुनुहुन्छ नि।
एउटा विषय म पनि कुनै बेला जेनजी उमेर समूहकै हुँ र एउटा विषय के छ भने म नेपाली कङ्ग्रेसमा किन आकर्षित भएँ, म किन यो नेपाली कङ्ग्रेसमा छु भन्दै गर्दा तिनवटा कुराले मलाई नेपाली कङ्ग्रेससँग आकर्षण गरेको। एउटा विषय नेपाली काङ्ग्रेसको इतिहास, जसले लोकतन्त्रको लागि, मानव अधिकारको लागि, संसदीय व्यवस्थाको लागि निरन्तर लड्यो र पटक पटक सङ्घर्ष गर्यो र प्रत्येक प्रत्येक पटकको अप्ठ्यारो अवस्थामा यसको नेतृत्व गर्यो। दोस्रो कारण नेपाली कङ्ग्रेसले बोकेको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र जुन समाजवाद हो, यो हाम्रो माटो सुहाउँदो सिद्धान्त थियो र छ। र तेस्रो कुरो नेपाली कङ्ग्रेसको नेता महामानव बीपी कोइरालाको आदर्श। यो तीन विषयले मलाई नेपाली काङ्ग्रेसमा अभिप्रेत गरेको हो।
तर योगेन्द्र सर, बीपीको आदर्श समाजवाद जो छ त्यो अब नेपाली काङ्ग्रेस बाँकी छ र भने?
पार्टी म भन्दैछु, ठिक छ तपाईँले भन्ने कुरो। एउटा विषय निश्चित रूपमा यतिखेर पार्टीमा वैचारिक बहसको सङ्कट छ, त्यो म स्वीकार्छु।
संवादहीनताहरू पछिल्लो चरण बढेको छ, त्यो म स्वीकार्छु। र नेपाली कङ्ग्रेसमा पछिल्लो चरण आन्तरिक लोकतन्त्र पनि कमजोर भएको हो कि भन्ने हामीलाई लागेको छ। त्यो कुरालाई सुधार्नुपर्ने पक्षहरू छन्, नभएका होइनन्। र सैद्धान्तिक पक्षहरूमा पनि जुन खालको क्ल्यारिटी थियो त्यो क्ल्यारिटीमा अब हामीले थप क्ल्यारिटी ल्याउनु पर्ने परिस्थिति छ। र त्यसको मतलब यो होइन कि नेपाली काङ्ग्रेस सकियो, नेपाली कङ्ग्रेस कमजोर भयो, नेपाली कङ्ग्रेसले अब मुलुकको नेतृत्व लिन सक्दैन भन्ने होइन। नीति परिवर्तन हुन सक्छ, नेतृत्व परिवर्तन हुन सक्छ, सिद्धान्त र त्यसको इतिहास त्यो सदैव रहिरहन्छ। त्यस कारणले गर्दाखेरि धेरै नेपाली कङ्ग्रेसमा कतिपय कुरामा केही नीतिगत हेरफेरहरू भएको छ। हिजोको भन्दा समयानुकूल नीतिहरू पनि चेन्ज हुन्छ, तर हाम्रो सैद्धान्तिक धरातल र हाम्रो इतिहास कहिले पनि चेन्ज हुँदैन। त्यस अर्थमा नेपाली कङ्ग्रेस अहिले पनि स्ट्रङ छ र नेपाली कङ्ग्रेस नै एउटा त्यस्तो पार्टी हो जसले जहिले जतिखेर पनि तपाईँको हेर्नुहोस्, 2007 सालको कुरा गर्नुहोस्, तपाईँको 15 सालको कुरा गर्नुहोस्, 36 साल, तपाईँको 42 साल, 46 साल, 62, 63, जब जब मुलुकमा सङ्कट पर्छ त्यति बेला नेपाली कङ्ग्रेसले नेतृत्व लिएको छ र अहिले पनि लिन्छ। तर अहिले एउटा बहस के चलेको छ भने नेपाली कङ्ग्रेसभित्र पनि एउटा परिवर्तनको बहस चलेको छ, जुन बहस हामीले धेरै अगाडिदेखि सुरु गरेका छौँ। म नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष पनि हुँ र अहिले लाखौँ श्रमजीवीहरूको म प्रतिनिधि पात्र पनि हुँ। त्यस आधारमा हामीले पार्टीलाई भनेका थियौँ अलिकति समावेशी, वर्गीय समावेशी गर्नु पर्यो, युवाहरूको समावेशिता बढाउनु पर्यो, श्रमिकहरूको समावेशिता बढाउनु पर्यो र जुन ढङ्गको अहिले पछिल्लो चरणमा यो बेरोजगारीहरू बढिरहेको छ र युवाहरू दिनदिनै हाम्रो सबभन्दा स्रोत, मुख्य स्रोत भनेको हाम्रो पछि मानव शक्ति भनेको जनशक्ति हो, युवा शक्ति हो।
मानव शक्ति, मानव जनशक्ति
तर त्यो युवा शक्ति हामीले उपयोग गर्न सकिरहेका छैनौँ। खाडीले, मलेसियाले, अरू मुलुकहरूले उपयोग गरिरहेको छ र त्यहाँनिरै हामी चुक्यौँ र त्यहाँनिरै हाम्रो ग्याप रह्यो। म के भन्छु भने त्यस कारणले गर्दाखेरि हाम्रो पोलिसीमा ग्याप रह्यो। त्यो हुनाले अलिकति हामीले जुन ढङ्गले कामहरू गर्नुपर्ने काम गरेका छौँ। म भन्छु बेसिक पूर्वाधारको रूपमा तपाईँको फिजिकल पूर्वाधार बनाउने कुराहरू, भौतिक पूर्वाधारका कुराहरूमा, राष्ट्रिय पूर्वाधारका सन्दर्भमा धेरै काम भएको छ। तपाईँले अहिले सञ्चारको क्षेत्रमा जानुहोस्, एजुकेसनमै जानुहोस्, हेल्थ सेक्टरमै जानुहोस्, सडक, बाटो, पुल पुलेसा धेरै इन्फ्रास्ट्रक्चर बनेको छ। तर हामीले त्यो अनुरूप जुन ढङ्गले हामीले अलिकति युवाहरूलाई लगानी गर्नुपर्थ्यो, एजुकेसनमा लगानी गर्नुपर्थ्यो, एजुकेसन र त्यसै गरिकन रोजगारी, इम्प्लोइमेन्ट र अर्को विषय के थियो भने युवाहरूलाई देशभित्रै राख्नको लागि हामीले जुन युवाहरूलाई अलि बढी के भनेदेखि परिचालन गर्ने र उनीहरूलाई चाहिँ मुलुकमै चाहिँ एउटा राख्नको लागि त्यो खालका चाहिँ एउटा काम गर्ने, एउटा इन्टरप्रेनरसिपको एउटा इन्भाइरोमेन्ट, एउटा स्वरोजगारको इन्भाइरोमेन्ट, त्यस्तै गरिकन एउटा रोजगारीको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्नु पर्थ्यो।
परिचालन गर्ने।
त्यतातिर हाम्रो ध्यान गएन र हामीले खास गरिकन ह्युमन डेभलपमेन्टमा हामीले लगानी गरेनौँ। ह्युमन डेभलपमेन्टमा हामीले लगानी बढाउन सक्नु पर्थ्यो, त्यो नसकेको कारण अहिलेको यो परिस्थिति निर्माण भयो भन्ने मलाई लाग्छ र त्यो कुरा हामीले उठाउँदै आइरहेको हो। तर नेतृत्वले जुन ढङ्गले त्यसलाई संवेदनशीलताको साथ लिनु पर्थ्यो त्यो गम्भीर नभएको कारणले, संवेदनशील ढङ्गले नलिदिएको कारणले गर्दाखेरि यो परिस्थिति आयो।
तपाईँले अहिलेकै वर्तमान परिस्थितिलाई नै हेर्नुभयो भने सिद्धान्त त धेरै राम्रा सिद्धान्त नेपालका पार्टीहरूले बोकेकै हुन् नि, चुनावी घोषणा त बडा गतिला बनेकै हुन् नि, तर व्यवहारमा हेर्नुहोस् त अहिले नै नेपाली काङ्ग्रेसकै हेर्ने हो भने गगन थापा विश्वप्रकाश जति कराउँदा पनि शेरबहादुर देउवा जो सभापति हुनुहुन्थ्यो उहाँहरूले नसुनिदिने, होइन, एउटा ढङ्गले लगिरहने एउटा व्यक्तिले चलाउने जस्तो भयो, अथवा समाजवादका कुरा चाहिँ समाजवादका गर्ने तर व्यवहारमा पुँजीवाद नै अथवा पुँजीवादभन्दा पनि अझ होइन एउटा सम्भ्रान्त वर्गलाई मात्रै पृष्ठपोषण गर्ने खालको भइरह्यो नि त। अहिले मानिसको यो खालको जुन आन्दोलन आयो होइन, यो त यही हाम्रै पुराना पार्टीहरूले गर्दै ल्याएर उनीहरूकै उपज होइन भने।
अहिले तपाईँले जुन
र अहिले पनि अझै भनौँ न, अझै यो आन्दोलन पनि होइन कतिपय पार्टीका नेताहरूले भनेका हामीले सुनेका छौँ, यो चाहिँ हाउ हो अथवा यस्तो हो भनेर यसलाई अझै नजरअन्दाज गर्ने क्रम पनि बढिरहेछ नि।
यो एउटा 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 विषय के छ भने नि, हेर्नुहोस् है, तपाईँले भनेको कुरामा म एउटा कुरा के भन्छु भने यो अहिले जुन जेनजेड आन्दोलनले उठाएको मुद्दाहरू थियो, सुशासन, करप्सन, डिजिटलाइजेसनका कुराहरू र इम्प्लोइमेन्ट, रोजगारी सिर्जनाका कुराहरू, अनइम्प्लोइमेन्ट बढ्यो भने खास मेजर यी तिन चारवटा कुराहरू छन्। म ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष मात्र हो। उहाँहरूले यो आन्दोलन गर्नुभन्दा अगाडि हामीले बारम्बार यो विषयहरू सरकारको ध्यानाकर्षण गराउँदै आएका विषय हो। हामीले धेरै पटक ज्ञापन पत्र दिएका छौँ, धेरै पटक विज्ञप्तिहरू निकालेका छौँ, ध्यानाकर्षण गराएका छौँ। अब हामी सडकमै ओर्लिने भन्ने हामी पनि तयारी गर्दै थियौँ, हेर्नुहोस्। तर अब के भने पछिल्लो जुन एउटा किसिमको अकस्मातको एउटा परिस्थितिहरू भयो, त्यो परिस्थिति उत्पन्न हुनुमा हाम्रो जुन विगतका सरकारहरू बने र खास गरिकन त्यहाँ दुईटा कारण छ। हेर्नुहोस्, मुख्य कुरा के भने सरकारी स्थायी खालको तपाईँको सरकारहरू बन्न सकेन पछिल्लो चरणमा, र स्थायी सरकार बन्न नसकेको कारणले गर्दाखेरि हाम्रो अस्थायी खालको चाहिँ हाम्रो के भने सबै के अरे ऊहरू चाहिँ अस्थायी खालको एउटा के भने तदर्थ ढङ्गको हाम्रा चाहिँ संरचनाहरू बने र त्यो कारणले गर्दाखेरि चाहिँ सुशासनमा समस्याहरू आयो एउटा पार्ट। दोस्रो पार्ट मैले अघि भने ऐन कानुनहरू हामीले समयमा बनाउन सकेनौँ, त्यो कारणले गर्दाखेरि समस्या आयो दोस्रो कुरा। तेस्रो कुरा के भन्छौँ भने जस्तो अस्ति हामी निर्वाचन आयोगमा गयौँ, ट्रेड युनियनको तर्फबाट म गएको थिएँ प्रतिनिधित्व गरेर, र त्यसमा ट्रेड युनियनको तर्फबाट प्रतिनिधित्व गर्दै जाँदाखेरि त्यहाँ हामीले निर्वाचन आयोगलाई भन्यौँ अब अहिले यो कार्यस्थलकोबाट मतदान गर्ने विषय उठिरहेको छ र यो विषय अब अदालतको विषय पनि बनिसकेको छ र सबै पार्टीले मेनिफेस्टोमा राखेको विषय पनि हो, तर त्यहाँ कार्यान्वयनमा आउन सकिरहेको छैन। हामीले सोध्यौँ किन यो कार्यान्वयनमा आउन सकेन भनेर, र त्यहाँ अब अहिले कार्यवाहक हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्तले के देखाउनुभयो भने संविधानको कारणले हामीले यो लागू गर्न सकेन, हामी लागू गर्न चाहिरहेका छौँ तर संविधान संशोधन नगरिकन यो लागू हुन सक्ने अवस्था छैन, तर अब संविधान संशोधन हुने अवस्थामा छ। कतिपय यस्ता खालका परिस्थितिहरू पनि छन् जुन परिस्थितिको कारणले गर्दाखेरि पनि गर्न सबैले चाहिरहेका छ, भनिरहेका छ, तर त्यो काम भइरहेको छ।
विशेषतः कस्तो देखिन्छ भने योगेन्द्र सर, जस्तो यहाँले अघि पनि कुरा उठाउनुभयो, अहिलेको निर्वाचन प्रणाली असाध्यै महँगो होइन, महँगो निर्वाचन प्रणाली जस्तो बनाइयो। त्योभन्दा पनि अगाडि जस्तो यहाँको त 6-5 जना मध्ये सिफारिस भएको छ होइन, टिकट पाउनलाई पनि एकदमै मोटो रकम बुझाउनु पर्ने भन्ने खालका हल्ला आउँछन् क्या, त्यसको जो गर्नु भएको छ?
अब एउटा विषय तपाईँले भन्नुभयो होइन, मेरो नेपाली कङ्ग्रेससँग म झनै 44-45 सालदेखि जोडिएको छु है। म लगभग तपाईँको 49-50 सालदेखिको लगातारको अहिलेसम्मको क्षेत्रीय प्रतिनिधि, बुथ प्रतिनिधि हुँ। एक कार्यकाल मैले काठमाडौँ जिल्ला समितिमा बसेर पनि काम गरेको छु, काठमाडौँ जिल्ला समितिमा 57-58 सालमा। र म नेपाली कङ्ग्रेसका धेरै जिम्मेवारीमा बसेर काम गरेको छु। अहिले पनि महाधिवेशन प्रतिनिधि हुँ, महासमिति सदस्य हुँ र भारतीय तथा शुभेच्छुक संस्थाहरूका जिम्मेवारीहरूमा बसेर धेरै काम गरेको छु। र मैले आजको दिनसम्म नेपाली कङ्ग्रेसलाई दिएको मात्र छु, दिएको मात्र छु, मुलुकलाई पनि दिएको छु। निस्वार्थ, निशर्त, निशर्त, निस्वार्थ र एउटा भलेन्टियरली मैले आजसम्म काम गरेर आइरहेको छु पार्टीको लागि, अरू सबैको लागि। र म पनि सुन्छु हैन, तर एउटा कुरा के छ भने होला केही व्यवसायी ब्याकग्राउन्डबाट आएका मान्छेहरू जसले पार्टीमा लगानी गरेको छैन, योगदान गरेको छैन, काम गरेको छैन। कतिपय अब अहिले त ठेक्कापट्टाबाट पनि मान्छेहरू पार्टीभित्र आएर टिकट लिएर चुनाव लड्नेहरू छन्।
पछिल्लो समय त त्यही अझ बढी देखिरहेछ।
पछिल्लो अब उहाँहरूले अलिकति के भने पार्टीलाई सहयोग गर्ने नाममा अर्थात् चुनावमा सहयोग गर्ने नाममा त्यो गर्नु पनि भएको होला, गर्नुभयो पनि होला, धेर थोर म जान्दिनँ। तर अब मैले के भने एउटा निर्वाचनमा भोलि निर्वाचनमा उम्मेदवार भएर आइसकिसकेपछि गर्नुपर्ने प्रचार प्रसारका कुराहरू, मिनिमम कुराहरू जुन निर्वाचनको आचार संहिताभित्र बसेर, निर्वाचनको जुन उस सीमाभित्र बसेर गर्नुपर्ने कुराहरू म गर्छु, मैले गर्नु पनि पर्छ। र त्यसको लागि मलाई के छ भने मैले जति भोलिन्टियर सहयोग गरेँ ती साथीहरूले, ती संस्थाहरूले मलाई सहयोग पनि गर्छन् त्यो पारदर्शी रूपमा। तर म एउटा कुरा तपाईँलाई भन्छु कि म टिकट लिनको लागि एक सुका एक रुपियाँ दाम म खर्च गर्दिनँ। त्यो गर्नु भनेको नि मेरो आत्माको एउटा उसको हिसाबले मेरो त उसले दिँदै दिँदैन। किन दिँदैन भने नि म त काम गरेर आएको त, पार्टीमा योगदान गरेर आएको मान्छे हो त, म त के भने समाजमा योगदान गरेर आएको मान्छे छु। मेरो त एउटा के भने मैले यो के अरे म त लगभग 17-18 वर्षदेखि सङ्घ सङ्गठनमा जोडेर एउटा क्लब, एउटा के भने सामाजिक संस्था, गाउँ विकास समितिमा बसेर काम गरेर आजसम्म आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यो खालको परिस्थिति होला मलाई, म भन्दिनँ।
त्यही त यहाँले काम गरेर भन्दा पनि अहिले त काम गरेकाले पाउने भन्ने त देखिएन नि त।
तर
पछिल्लो चरणमा त नेपाली काङ्ग्रेसकै हेर्ने भने जस्तो सिद्धान्त त जो जान्छ, जस्तै प्रदीप गिरीको हेर्नुहोस् अथवा चन्द्र भण्डारी लगायतका छन्, जो सिद्धान्तका अलिकति काङ्ग्रेसको आदर्शका कुरा गर्नुहुन्छ उहाँहरू चाहिँ त्यो केन्द्रीयतामा नआउने, अलिक किनाराकृत हुने जस्तो बन्यो क्या नेपाली काङ्ग्रेसमा पनि।
अब त्यो पनि नभनौँ, होइन, त्यो पनि नभनौँ। अब यस्तो हुन्छ हेर्नुहोस् है, मैले के भन्छ भने नि कहिले पनि नेता प्रधान हुँदैन हेर्नुहोस्, नीति प्रधान हुन्छ। जो सैद्धान्तिक धरातलमा छ, जो सिद्धान्तप्रति प्रतिबद्ध छ, सङ्गठनप्रति प्रतिबद्ध छ, केही समय ओझेलमा पर्ला र जो इमान्दार छ त्यो मान्छे अन्त त्यो अगाडि आउँछ। केही समय ओझेल पर्ला होइन। हाम्रो जस्तो मुलुकमा अन्डर डेभलपमेन्ट कन्ट्रीहरूमा जहाँ पैसा र पावरले अलि बढी धेरै काम गर्छ, मसल भन्छ नि, मसल के के भन्छ नि, त्यसले अलिक बढी काम गर्छ होइन। तर त्यो हुँदैन कि अन्तत के भन्छ भने जो मान्छे मैले भने नि आफ्नो इमानमा ऊ छ, निष्कलङ्कित छ, त्यस्ता मान्छेहरू अन्तत खोजी खोजी फेरि एउटा यस्तो परिस्थिति हुन्छ नि, पार्टीले खोजी खोजी कहाँ कहाँ छन् त्यस्ता मान्छेहरू, अथवा मुलुकले त्यस्ता मान्छेलाई खोजी खोजी अगाडि लिएर आउँछ। जस्तो मानिलिउँ कहिलेकाहीँ परिस्थिति आउँछ। एउटा सुन्नु न, अब जेसुकै होस्, एउटा खोजेर एउटा लिएर आएर अहिले हाम्रो के अरे प्रधानमन्त्री बनायो नि त हाम्रो के अरे सुशीला कार्की होइन।
सुशीला कार्की।
भनेको मतलब के भने एउटा परिस्थिति कहिलेकाहीँ त्यस्तो खालको परिस्थितिहरू पनि सिर्जना हुन्छ। पार्टीले पनि खोज्नुपर्ने, मुलुकले पनि खोज्नुपर्ने, समाजले पनि खोज्नुपर्ने, त्यस्ता मान्छेहरू को कहाँ कहाँ छन् भनेर। त्यस हुनाले एउटा विषय के हो भने सबै कुरा पैसाले नै हुन्छ र जे जुन हामी अहिले मिडियामा जति पनि आइरहेका छौँ नि, धेरै चाहिँ त्यो अतिरञ्जित रूपमा पनि आइरहेको छ। पछिल्लो समय सोसल मिडियाको अलिकति बढी गलत प्रयोगहरू भइरहेको छ र अब अहिले पछिल्लो चरण चाहिँ एउटा परिस्थिति कस्तो दुःखद परिस्थिति निर्माण भएको छ भने एकले अर्कोको मान मर्दन गर्ने, एकले अर्कोलाई तपाईँको सिद्ध्याउन खोज्ने, एकदम नङ्ग्याउन खोज्ने होइन। त्यस हुनाले एउटा परिस्थिति चाहिँ के भने अलिकति बहुतै जटिल बन्दै गइरहेको छ। त्यस हुनाले म चाहिँ के भन्छु भने हामीले के भने सङ्गठन भनेको के हुन्छ भने एउटा परिवार पनि हो। परिवारमा चाहिँ सम्मान हुनुपर्छ। एउटा कार्यकर्ताले नेतालाई गर्ने सम्मान, अनि त्यो एउटा नेताले आफ्नो कार्यकर्तालाई अथवा आफ्नो सदस्यहरूलाई, आफ्नो तलको मान्छेहरूलाई, आफूलाई भोटर्सहरूलाई गर्ने सम्मान दोहोरो पारस्परिक हुनुपर्छ। पछिल्लो चरण चाहिँ के भने तलको भोटर्सले चाहिँ के भने नेतालाई चाहिँ सम्मान गर्नुपर्ने, अनि नेताले चाहिँ उनीहरूलाई व्यवस्था गर्ने र उनीहरूले चाहिँ रैती जस्तो देखिने खालको प्रवृत्तिहरू पछिल्लो चरणमा अलिकति बढेको छ। दोस्रो कुरो म जहिले पनि के भन्छु भने एक आपसमा सहयोग हो।
सहयोगकै भरमा चाहिँ यो संसार टिकेको छ र त्यो दोहोरो हुन्छ। एउटा सामान्य नागरिकले नेतालाई गर्ने सहयोग, एउटा भोटर्सले एउटा पार्टीलाई गर्ने सहयोग, पार्टीले त्यो भोटर्सलाई गर्ने सहयोग, सबै दोहोरो हुन्छ। त्यसमाले त्यो पारस्परिक सहयोग र अन्तत के छ भने संवाद भन्छ, तपाईँले तिन स भन्छ नि, अन्तत संवाद भनेको डायलग। हरेक कुराहरू यदि हामीले आफ्नो परिवार होस् चाहे सङ्गठनभित्र होस्, सम्मान अनि हामीले के भने एउटा सहयोग र सहकार्य र अर्को हामीले यो जुन संवादलाई हामीले यदि प्राथमिकतामा राख्न सक्यौँ भने नि त्यो विषय अहिलेको जस्तो अवस्थामा त्यो जरुरी छ। तर अहिले हाम्रो त्यो कुरामा तिनटै ग्याप छ, न एकले अर्कोलाई सम्मान गर्न सकेको न अवस्था छ, न अर्को सहयोग गर्ने अवस्था छ। सहयोग भनेको खालि स्वार्थपरक सहयोग मात्र हुन थालेको अवस्था। तेस्रो कुरो अहिले के छ भनेदेखि तपाईँको डायलगहरू छ नि, संवादहीनता भनौँ न, औपचारिक अनौपचारिक होइन, दुई पक्ष त्रिपक्षीय बहुपक्षीय। जस्तो हामी ट्रेड युनियनहरू चाहिँ हामी डायलगमा विश्वास गर्छौँ होइन, हामी एउटा के भने सामूहिक सौदाबाजीमा विश्वास गर्छौँ, हामी सामाजिक संवादमा विश्वास गर्छौँ होइन, किनकि अन्तत हरेक कुरा भनेको त डायलग हो नि। र तपाईँ कतिपय कुरा त्यो कटुता पनि के भने दुई पक्ष बसेर दुई पक्ष बसेर छलफल गरेपछि त समाधान निस्किन्छ। त्यसमाले अहिले पछिल्लो चरण चाहिँ हाम्रो के भने संवादहीनता पनि बढ्यो। अब हाम्रो संवाद कहाँ हुन थाल्यो थाहा छ? मिडियामा त्यो उसमा के भन्छ सोसल मिडियामा। अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो संवाद सोसल मिडियामा हुन थाल्यो। त्यो पनि अहिलेको एउटा के भने सबभन्दा ठुलो समस्या हो।
र विशेषतः पछिल्लो चरणमा यहाँले जो आदर्शका अथवा काङ्ग्रेसको नीतिका अथवा विचार नेता प्रधान भन्दा पनि नीति प्रधानका कुरा गर्नुभयो, त्यो पक्कै पनि सुन्दर हो। तर यहाँ अगाडि हामीले हेर्दा के देखियो भने नीति एकातिर होला होइन, अब काङ्ग्रेस र माओवादीको सहकार्य भइरहेछ, एमाले र काङ्ग्रेसको सहकार्य भइरहेछ, अनि त्यो नीति चाहिँ मिल्छ मिल्दैनको कुरा छैन कि खालि सत्ताकै लागि सहकार्य भइरहेछ जस्तो देखिन्छ। अबको चुनावमा यहाँले नै उठ्नुभयो अथवा अबको चुनावमा जाँदाखेरि सहकार्य हुन्छ तपाईँहरूको अरू पार्टीसँग अथवा के सोच्नु भएको छ?
अब म त्यो लेभलको डिसिसन गर्ने लेभलको मान्छे होइन होइन। अब म एउटा नेताभन्दा पनि एउटा पार्टीको सङ्गठनको एउटा इमान्दार कार्यकर्ता हुँ। तर हामीले पनि इन्फ्लुएन्स गर्न सक्छौँ, आवाज उठाउन सक्छौँ।
विशेषतः यो जेनजी आन्दोलन पछाडिको अवस्थामा यहाँभन्दा अगाडि भइरहेका चुनावभन्दा यो अब हुने चुनावमा मतदाताको अभिमत फरक पर्न सक्ला, तपाईँको आकलन कस्तो छ?
निश्चित रूपले केही फरक हुन्छ। अब अहिले के छ भने मतदाताहरू किनकि धेरै नयाँ युवा जमातहरू मतदाताको रूपमा आएका छन्। मैले अस्ति भर्खरै 8-9 लाख फेरि अलि मतदाताहरू कति थपियो भन्ने खालको आँकडा आएको छ।
थपिए
त्यो भनेको युवा जमातै हो। र अहिले तपाईँको नयाँ युवाहरू चाहिँ डिजिटलाइजेसनमा विश्वास गर्छ र बढीभन्दा बढी सोसल मिडियामा उनीहरू के अरे काम गर्छन् र प्रविधिमा विश्वास गर्छन्, टेक्नोलोजीमा उनीहरू एकदम साउन्ड छन् र इन्फर्मेसन पनि उनीहरू धेरै राख्छन्, धेरै राख्छन्। त्यो कारणले गर्दाखेरि निश्चित रूपमा अब हिजोको जुन एउटा थियो नि यो खाना खुवाएर अनिखेरि के भोज भते खुवाएर पनि निर्वाचनलाई प्रभाव पार्ने त्यो कुराहरू अब बिस्तारै के हुन्छ मिनिमाइज हुँदै जान्छ, गएको पनि छ। त्यस कारणले गर्दाखेरि अब भोटर्स नै त्यो खालको ढङ्गले आइसकेपछि अब के भने मैले के प्रश्न गर्ने खालका भोटर्सहरू आउँदैछन्, अब प्रश्न गर्ने खालको। र अब के भने सानोतिनो खालको चाहिँ इस्युमा पनि प्रश्न गर्ने खालका भोटरहरू क्या। हामीले हिजो के भन्यौँ भने कतिपय अवस्थामा अब लगभग हिजो चाहिँ हामीले बाटो बनाइदिन्छौँ, पँधेरा बनाइदिन्छौँ, कुलो बनाउँछौँ, लगभग मतलब स्थानीय पालिकाले हेर्नु भने पूर्वाधारका लगभग धेरै कामहरू भइसकेका छन्। त्यो अब त्यो धेरै मुद्दै बन्दैन। अबको मुद्दा भनेको चाहिँ अब नीति नै हो, पोलिसी नै हो। मैले भनेको पोलिसी नै हो। अबको मुद्दा भनेको चाहिँ
सुशासन नै पहिलो मुद्दा भयो। अब
जनजीविकाको मुद्दा हो, सुशासन मुद्दा हो अहिलेको मुद्दा भनेको होइन, तपाईँको करप्सन मुद्दा हो, इम्प्लोइमेन्ट मुद्दा हो, डेभलपमेन्ट पनि यस्तो डेभलपमेन्ट कि अब के हुन्छ भने सस्टेनेबल डेभलपमेन्ट हुन्छ नि, दिगो विकास, विकास मात्र होइन होइन, हामी समृद्धि भन्छौँ, समृद्धि मात्र होइन, अब के भने सामाजिक न्यायमा आधारित समृद्धि।
उसो त हामीले विकास भन्नेकै भौतिक विकासलाई मात्रै हेऱ्यौँ
त्यस कारणले गर्दाखेरि अब विकाससँगै हाम्रो के भने मानवीय विकासको पाटो होइन, मानवीय विकासको पाटोमा अब हामीले स्वास्थ्यमा लगानी गर्नु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो, बढाउनु पर्यो, अर्थात् के अरे सिपहरू दिने, जस्तो हाम्रा ऊहरूलाई चाहिँ के भने भोकेसनल ट्रेनिङहरूमा होइन, स्किल्स ट्रेनिङहरू दिएर चाहिँ उनीहरूलाई सिपमा चाहिँ लगानीहरू गर्नु पर्यो। र अर्को कुरा के हो भने मेन कुरा अब हामीले त्यस्तो खालको चाहिँ एउटा के भने मेन पावर तयार गर्नु पर्यो जुन चाहिँ अलिकति मोरल होस्, जुन चाहिँ इथिकल होस् होइन। अब अहिले के भनेदेखि त्यो खालको मेन पावर भएन भने नि जतिसुकै भने न, जतिसुकै मुलुकले विकास गरोस् होइन, हामीले देखिरहेका छौँ नि त, एउटा राम्रो परिवार सम्पत्ति परिवारले एउटा छोरो परिवार चाहिँ अलिकति बिग्रियो भने त्यसले भोलि सडकमा ल्याइदिन्छ नि, मुलुक पनि त्यही हो नि। जतिसुकै हामीले पूर्वाधार भनौँ न, तर त्यहाँको चाहिँ एउटा अगतिलो नेतृत्व आयो भने त भोलि त सिद्धाइदिन्छ त। त्यस कारणले गर्दाखेरि अब हामीले के भने ह्युमन डेभलपमेन्टमा हामीले बढी लगानी गर्नुपर्छ र त्यो खालको हिसाबले अब त्यो खालको बहसहरू चल्छ र त्यतातिर अब जान्छ भन्ने मलाई लाग्छ।
र अब फेरि अलिकति यो निर्वाचन क्षेत्रतिरै केन्द्रित हौँ। यहाँ काठमाडौँ क्षेत्र नम्बर 10बाट आफ्नो उम्मेदवारीको चाहना राखिराख्नु भएको छ र त्यही अनुसार अहिलेसम्म सिफारिस पनि भएको अवस्था छ। भले एकजनामा पुग्दा के हुन्छ त्यो अर्को कुरा रहला। काठमाडौँ क्षेत्र नम्बर 10मा 3वटा नगरपालिका, विशेष गरेर दक्षिणकाली, किर्तिपुर र चन्द्रागिरी, र राजेन्द्र केसीले किर्तिपुर नगरपालिकाबाट लगातार आफ्नो उम्मेदवारी प्रतिनिधित्व गरिरहनु भएको अवस्थामा यो क्षेत्रबाट, विशेष गरेर काठमाडौँको पश्चिम क्षेत्रबाट तपाईँको उम्मेदवारी भयो भने अलिक फरक भूगोल पनि समेटिने एक खालको त्यो देख्न सकिन्छ। अब तपाईँको उम्मेदवारी चाहिँ कस्तो हुन्छ? राजेन्द्र केसीकै लेगेसीलाई कन्टिन्यू गर्ने हो अथवा तपाईँका केही त्यस्ता एजेन्डाहरू छन्?
अब एउटा यस्तो हुन्छ, हेर्नुहोस् है, मैले भनिहालेँ राजन दाई अब मेरो पनि अभिभावक हो, मेरो पनि उहाँ नेता हो होइन, र उहाँले लामो समय यो 10 नम्बर क्षेत्रको नेतृत्व गर्नुभयो र साँच्चै भन्ने हो भने कङ्ग्रेसलाई एउटा लेभलमा ल्याउनु भयो। हिजोको दिनमा कुनै बेला यो कङ्ग्रेसको असाध्यै कमजोर ठाउँ थियो र त्यो ठाउँलाई उहाँले आफ्नो नेतृत्वमा काम गर्दै गर्दाखेरि अहिले एउटा यस्तो खालको परिस्थिति छ, हामी अहिले तिनटै नगरपालिकामा जितिरहेको अवस्थाहरू छ, प्रदेशहरूमा र त्यसै गरी धेरै वडाहरूमा जितेको अवस्थाहरू छ। त्यो सबै अवस्थाहरू ल्याउनुमा राजन दाईले धेरै योगदान गर्नुभएको छ। उहाँको नेतृत्वकै कारण हामीले यो ठाउँमा हामी आइपुगेका छौँ। र उहाँ राजन दाई एउटा कुरा के भने उहाँ विकासवादी नेता हो, उहाँ डेभलपमेन्टमा बढी काम गर्ने मान्छे हो र उहाँ पहिला जिल्ला विकासमा पनि काम गरेर आउनुभएको कारणले गर्दाखेरि पनि उहाँ बढीभन्दा बढी चाहिँ यहाँको डेभलपमेन्ट विकासहरूमा उहाँको सहभागिताहरू धेरै काम पनि गर्नुभयो र त्यस कारणले गर्दाखेरि भोलि काम गर्ने कुरामा केही फरकहरू हुन सक्ला होइन। म अलिकति उहाँले अब हिजो अब मैले भने विकासको काम गरिसकेँ, म चाहिँ अलिकति पोलिसीबाट काम गरेर आएको मान्छे। मैले भनिहालेँ म ट्रेड युनियन आन्दोलनमा बसेर काम गर्दै गर्दा मैले अब के भने लेबर पोलिसीहरू बनाउने कुराहरूदेखि लिएर त्यहाँ चाहिँ कानुनहरू बनाउने कुराहरूमा होइन र विभिन्न खालका चाहिँ अहिलेका के भने सामाजिक आर्थिक मुद्दाहरूमा काम गरेर आएको मान्छेहरू म। त्यस कारणले गर्दाखेरि मेरो अलिक बढी फोकस अब डेभलपमेन्टसँगै पोलिसीमा पनि हुन्छ होइन, अलिकति प्राथमिकतामा अलिकति तलमाथि होला होइन, एउटा पार्ट काम गर्ने एउटा फरक खालको डिजे ऊ हुन्छ। तर लिगेसी त के भनेदेखि अब उहाँ नेता भइसकेको कारणले गर्दा त मैले उहाँकै उसबाट अगाडि बढ्ने हो होइन, र उहाँले एउटा सौहार्द ढङ्गबाट होइन उहाँको के भने दाबी पनि रहन्थ्यो। 3 चोटि नेता भइसकेको थियो, जितिसकेको मान्छे, 4 चोटि उहाँले यहाँबाट सांसदको अवसर पाउनुभयो र एउटा अवस्था त के भने सिंहमा काङ्ग्रेस हारेको अवस्था थियो 64-65मा। त्यसपछि 3वटा पटक उहाँले एउटा राम्रो खालको विजय हासिल गर्नुभयो र उहाँले त्यो पटक पटक विजय हासिल गर्नुभएको भनेको, जित्नुभएको भनेको उहाँले राम्रो काम गरेरै अर्थात् उहाँले के भनेदेखि राम्रो खालको नेतृत्व गरेकै कारणले जित्नुभएको हो नि, नत्र त जित्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यो अवस्था हुँदाहुँदै उहाँले त्यो जित्दा जित्दैखेरि पनि प्राय गरिकन मान्छेहरूले आफूले जितिराखेको छ, आफ्नो राम्रो खालको भइरहेछ हुँदाहुँदै आफ्नो क्षेत्रबाट उनीहरू निर्वाचनबाट साइड लाग्दैन। तर उहाँले एउटा खालको एकदम स्ट्रङ निर्णय गर्नुभएको छ। उहाँले एउटा सन्देश पनि दिन खोज्नुभएको छ, म चाहिँ अब म निर्वाचनमा लड्दिनँ, अब नयाँ पुस्ता युवा पुस्ताहरूलाई मैले बाटो छोड्नुपर्छ, थुन्नु हुँदैन र म चाहिँ एउटा के भने अभिभावकको भूमिका निर्वाह गर्छु र म चाहिँ एउटा निष्पक्ष भएर, एकदम निष्पक्ष भएर चाहिँ म रहन्छु भन्ने ढङ्गको जुन कुरा उहाँले भन्नुभएको छ त्यो त एउटा उहाँको ठुलो उदारता हो भन्ने मैले लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँको लिगेसी त नरहने भन्ने कुरै हुँदैन।
र अन्त्यमा योगेन्द्र सर, अब यहाँले उम्मेदवारीका लागि सिफारिस गर्ने समितिले सिफारिस गर्नु आफ्नो ठाउँमा रहला, यहाँले आफ्नो म चाहिँ योग्य हो है भन्ने दाबी कसरी गर्नुहुन्छ?
असाध्यै राम्रो कुरा गर्नुभयो होइन। अब एउटा कुरा म के भन्छु भने पहिलो नम्बरमा पाँचजनाले, हामी यहाँ एकजना महिला सहित पाँचजनाले दाबी गर्नुभएको छ, पाँचैजना क्यापेबल हुनुहुन्छ। तपाईँको के आधार छ भनेर भन्नुभयो नि, आधारको कुरा गर्नुहुन्छ भने मैले भन्दाखेरि चाहिँ सबभन्दा पहिला त मेरो दुईवटा अवस्था हो। एउटा अवस्था तपाईँको म 37-38 सालदेखि 16-17 वर्षदेखि नै यो सङ्घ सङ्गठनमा लागिरहेको। तपाईँहरूलाई अलिकति थाहा छैन, यहाँ 46 सालभन्दा अगाडि एउटा लालीगुराँस युवा क्लब भन्ने थियो। त्यो लालीगुराँस युवा क्लब भन्ने चाहिँ 46 सालपछि चाहिँ हाम्रो अलिकति के भने पोलिटिकल डिभिजन भएर त्यो ब्रेक भयो यो जुन जनआन्दोलनपछि। र यो महादेवी तत्कालीन महादेवस्थान गाउँ हाम्रो 7 नम्बर वडामा थियो र म त्यसको पहिला सचिव हुँ र पछि अध्यक्ष हुँ। र त्यो लालीगुराँस युवा क्लबले 43 सालमा त्यहाँ यहाँको इलेक्सनमा हामीले यति धेरै सामाजिक कामहरू गर्थ्यौँ, यति धेरै चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इन्फ्लुएन्स प्रभाव पारेको थियो। त्यो कारणले गर्दाखेरि 43 सालको इलेक्सनमा मेरो सिनियर अध्यक्ष सूर्यनारायण मानन्दरलाई हामीले पार्ट ट्रेड के अरे त्यहाँको क्लबले उम्मेदवारी दिएर प्रधानमन्त्रीमा चुनाव जिताएको। हेर्नुहोस्, हाम्रो त्यो खालको एउटा के भने त्यहाँ काम थियो सोसल वर्कहरू। र त्यसपछि तपाईँको 42-43 सालमा यहाँ प्लान इन्टरनेसनल नेपाल भन्ने संस्था थियो, अहिले पनि छ, प्लान नेपाल भन्छ। र त्यो संस्थाले यहाँ चाहिँ के भने विभिन्न विकास निर्माणका कामहरूमा सहयोग गर्थ्यो र हामीहरू अलि भर्खर टिनेजरका थियौँ, भर्खर टिनेजरमै थियौँ। र हामी त्यो संरचनामा बसेर होइन, म सचिव बसेर कोषाध्यक्ष त्यो संरचनाभित्र बसेर यहाँका सिनियर व्यक्तिहरूसँग बसेर काम सिकेर काम गरेको मान्छे हो। हामीले त्यो सामुदायिक भवनहरू बनाउने कुराहरू होस्, त्यति बेला पानी ल्याउने कुराहरू होस्, त्यसपछि त्यहाँनिर के भन्थ्यो स्कुलहरू, त्यहाँ अहिले 4 गुमाल चोकी लगायत त्यो 4-5वटा स्कुल बनाउने बेला त्यही टाइममा हामीले गरेको कामहरू हो। त्यस कारणले गर्दाखेरि त्यस्ता खालको अनुभव मसँग धेरै छ, विकास निर्माणको काम गरेको अनुभव त्यति बेलै छ, त्यति बेलादेखि काम गरेको हो। अर्को कुरा मैले के भने म एजुकेसनमा पनि काम गरेको मान्छे हुँ, म आफू शिक्षक पनि हुँ, म 6-7 वर्ष टिचिङ गरेको मान्छे हुँ। र म फेरि स्कुलको विद्या पछिसम्म निर्माण कमिटीमा बसेर सञ्चालक, म स्कुलको प्रभात माविको अध्यक्ष भएर सञ्चालकहरू व्यवस्थापनको अध्यक्ष भएर काम गरेको मान्छे हो। मेरो शैक्षिक क्षेत्रमा मेरो राम्रो अनुभव छ। अर्को क्षेत्रतिर के भने यता के भन्छ, अब हामीले पछिल्लो चरणमा हामीले जुन कोअपरेटिभ सुरु गऱ्यौँ 57-58 सालमा, यो चन्द्रागिरी कोअपरेटिभ साकोस। र अर्कोतिर तपाईँको हामीले नै सुरु गरेको खानेपानी अहिले जुन हामीले 4500 भन्दा बढी धाराहरू वितरण गरेको त्यति बेला हामीले नै स्टार्ट गरेको थियो। र एउटा पार्ट सामाजिक क्षेत्रमा मैले जहाँ काम हालेको छु, जहाँ म त्यहाँ हामीले गरेको छु, त्यो अर्गनाइजेसनलाई एउटा उचाइमा पुर्याएको मसँग अनुभव छ। ट्रेड युनियनको प्रतिनिधि भएको हुनाले मेरो लगभग मेरो के भनेदेखि लामो समय मैले त्यहाँ 30-35 वर्ष मैले त्यहाँ काम गरेको छु होइन। म अहिले नेसनलदेखि इन्टरनेसनल पनि विभिन्न खालको जिम्मेवारीमा बसेर मैले काम गरेको छु होइन।
म अहिले के भने आइएलओ गभर्निङ बडीमा पनि बसेर काम गरिरहेको छु, विभिन्न इन्टरनेसनल फोरमहरूमा बसेर काम गरेको छु, नेसनल्ली म ट्रेड काङ्ग्रेसको अध्यक्ष भएर विभिन्न खालको चाहिँ वर्कर्सहरूको चाहिँ समग्र नेतृत्व गरिरहेको छु र वर्कर्स इस्युहरूमा निरन्तर कामहरू गरेर आइरहेको छु। मसँग त्यो खालको एउटा अनुभव छ, त्यो खालको नलेज छ। र काङ्ग्रेसको सन्दर्भमा मैले अघि नै पनि भने, म काङ्ग्रेसको तपाईँको 45, 46 सालदेखिको निरन्तर सदस्य भएर म निरन्तर प्रतिनिधिहरू भएर महाधिवेशन महासमिति सदस्य र नेपाल पुकार त्यो हाम्रो मुखपत्रको पब्लिकेसनहरूको पनि टिममा बसेर व्यवस्थापकीय कामहरू गरेर धेरै एङ्गलबाट पार्टीकै भूमिका, म ट्रेड युनियनबाट आएको होइन, म पार्टीको सँगसँगै दुइटै कामहरू गरिरहेको कारणले गर्दाखेरि मलाई के छ भने म एउटा त्यो खालको क्षमता राख्छु र त्यस कारणले गर्दाखेरि सबै साथीहरू काबिल हुनुहुन्छ, तर म त्यसबिचमा पनि म अझ बढी गर्न सक्छु भन्ने मलाई लाग्दछ।
हस्, यहाँले राम्रो गर्न सक्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद।
पक्कै पनि देश चुनावी सरगर्मीतिर अगाडि बढिरहेको अवस्था छ। विभिन्न ठाउँबाट अब चुनावमा को उम्मेदवार उठ्ने भन्ने एउटा उत्सुकता, कौतूहल बढिरहेको अवस्थामा आफ्नो प्रतिनिधित्व दाबी गरिरहनुभएका, यो जनप्रतिनिधि म बन्छु भनिरहनुभएका आवाजहरू तपाईँहरूसम्म सुनाउनु हाम्रो कर्तव्य पनि हो। यसै क्रममा आज हामीले योगेन्द्र कुमार कुँवरसँग वार्ता गऱ्यौँ। हामी यस्तै वार्ता यहाँहरू समक्ष ल्याउँदै जानेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, धन्यवाद।